सरकारी माफ दऽ देले सर।
अगाडि शिक्षक र पछाडि प्रहरी। यो दृश्य हो जनकपुर धाम 21 कुर्था स्थित राजर्षि जनक उच्च माध्यमिक विद्यालयको। जनप्रतिनिधिले विद्यालय भवन नै भत्काइदिएपछि शिक्षक र विद्यार्थी सडकमै कक्षा कोठा सञ्चालन गर्न बाध्य भएका हुन्।
वैशाखको पहिलो हप्ता विद्यालय राति 12 बजे डोजर लगाएर वार्ड अध्यक्षज्यूको संलग्नतामा वार्ड अध्यक्ष आफै उपस्थित भएर तोड्न लगाउनुभयो भवन, कम्पाउन्ड वाल। र यो 6-7 महिनादेखिको हामीले आज व्यवस्थापन हुन्छ, आज पुनर्स्थापन हुन्छ, आज समस्या सोल्भ हुन्छ, अब हुन्छ भन्दा भन्दै कुनै पनि उ नलागेर अहिले हामीले 6-7 वटा कक्षालाई यो नाङ्गो भवनमा हामीले पढाइरहेका छौँ। जुन नाङ्गो भवन।
जनकपुर लोहारपट्टि सडक खण्डमा पर्ने राजश्री विद्यालयको भवन हुलाकी सडकसँगै रहेको छ। यो सडकको चौडाइ साबिकको नक्सामा 58 फिट कायम गरिएको तर निर्माणाधीन सडक 42 फिटको मात्र छ। विद्यालयले सडकलाई अतिक्रमण नगरेको भए पनि वडा कार्यालय जोगाउनका लागि जनप्रतिनिधिले विद्यालय भवन भत्काएको आरोप लगाइएको छ। अर्कातिर वडाले सडक विस्तार तथा PCC सडक निर्माण गर्ने स्थानीयको निर्णय अनुसार विद्यालय भवन भत्काइएको दावी गर्छ।
यहाँ अमिनहरूले चिन्ह लगाइदिनु भयो। अब नगरपालिकाबाट डोजर आएर यहाँ सबै भत्काउनु भयो, भत्काइदियो। भत्काउनु हामीहरू सबै मिलेर त्यो घर।
विद्यालय भत्काइएको विरोधमा स्थानीयवासी, शिक्षक एवं विद्यार्थीले प्रदर्शन समेत गरेका छन्। उनीहरूले जनप्रतिनिधिका कारण आफूहरू खुल्ला आकाशमुनि पर्न बाध्य भएको भन्दै आक्रोश पोखेका छन्।
हामीहरू कक्षा 9मा पढ्छौँ अनि त्यो पढ्ने बेलामा पढाइ भइरहेको थियो हामीहरूको साइन्स विषय। त्यतिखेर जेसिबी डोजरले चाहिँ पछाडिबाट तोड्दै थियो।
किनकि हामीहरूको यता स्कुल भत्किसकेको छ, त्यसैले हामीहरू यता सडकमा पढिरहेको छौँ।
3 बिघा 15 कट्ठामा फैलिएको राजश्री विद्यालयमा हाल 600को हाराहारीमा विद्यार्थी अध्ययनरत छन्। विद्यालयको जग्गा अहिले बहुमूल्य भएकाले वडा अध्यक्षले हात पार्न खोजेको शिक्षकहरूको आरोप छ भने अर्कातिर प्राध्यापक र केही शिक्षकले राजनीति गरिरहेको आरोप वडा अध्यक्षले लगाएका छन्। राजनीति वा भ्रष्टाचार कारण जे भए पनि खुल्ला आकाशमुनि र कक्षा कोठाको पछाडि प्रहरी बसेको अवस्थामा अध्ययन गर्नुपर्दा बाल मानसिकतामा पर्ने असरबारे सरोकारवालाले तत्काल गम्भीर बन्नु आवश्यक देखिन्छ।
दर्शकवृन्द, मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ यी विद्यार्थीहरू सडकमै पढिरहेका छन्। विद्यार्थीहरूको विद्यालय तोडेपछि यिनीहरू चाहिँ सडकमै गएर विरोध स्वरूप आजदेखि पढाइ सुरु गरेका छन् र यहाँ चाहिँ सडक पनि जाम गरिएको छ। एभिन्यू टेलिभिजनका लागि सुजित कुमार झा, जनकपुर धाम।